भारतमा विदेशी भूमिमा दिल्लीमा गएर बाह्र बुँदे गरेर आए, त्यो राष्ट्रघाती कित्ता हो।
अनि राष्ट्रवादी गीता चाहिँ को त?
अहिले राष्ट्रवादी कित्ता त मैले विशेष गरी भन्दा राप्रपाले गरिरहेको छ त्यसको नेतृत्व, अरू साना पनि होलान्, साना दल पनि होलान् होइन। त्यसको नेतृत्व राष्ट्रवादी कित्ताको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। होला एक दुईजना व्यक्तिको नियत खराब होला, त्यो बेग्लै हो, तर सिङ्गो पार्टीले लिने नीति के हो त्यसमा त्यो मूल कुरा हो।
अनि राष्ट्रघाती चाहिँ को त?
पहेँलो टिका लगाउने, ठाडा टिका लगाउने, लुगा लगाउने अनि नाच्ने गाउने मन्दिर धाउने, तर मत चाहिँ त्यही धर्म मास्ने धर्मनिरपेक्षतावादीलाई मत दियो भने त्यो नराम्रो हुन्छ। त्यसकारण यो पटक जनताले मत बदल्नुपर्छ। मत बदलेर होइन समानुपातिकमै भए पनि अब त्यो प्रत्यक्षमा जित्ने उम्मेदवार छैन भने, बेग्लै कुरो छैन भने अरूलाई आफ्नो राम्रो मान्छे छानेर दिँदा हुन्छ। एक भोट समानुपातिकमा भए पनि त्यो राष्ट्र धर्म जोगाउने, जुन वैदिक सनातनी धर्म जोगाउँछु भन्छ, बुद्ध धर्म जोगाउँछु भन्छ, क्रिस्चियन धर्मलाई पनि अपमान गर्दिनँ, तर धर्मान्तर गरेर यो राष्ट्रलाई चाहिँ राष्ट्रको सभ्यता मास्न पाइँदैन भन्छ, जसले किराँतको सम्मान गर्छ, जसले सबै सनातन भनेपछि सबै त्यसलाई सम्मान गर्छ, त्यो दललाई समानुपातिकमा भने दिनुपर्ने चाहिँ मैले देख्छु। जनतालाई मैले भन्ने त्यति हो होइन। विश्वभरको एउटा निष्पक्ष आम संचार यदि बीबीसी हो भने उहाँहरूले चैत 15 को त्यति बेला चैत 15 को त्यो डकुमेन्ट्री ल्याइदिएको भए भदौ 23 को घटना घट्दैन थियो, त्यस्तो वातावरण बन्दैन थियो।
चैत 15 भने 3 गुणेको।
तिन कुने चैत 15 को तिन कुने घटनाको त्यसै गरी डकुमेन्ट जस्ता जस्तै डकुमेन्ट्री ल्याइदिएको भए अहिले विवादमा पर्दैन थिए, पहिले पनि ल्याएको थियो नि भन्ने हुन्थ्यो के। तर त्यो चाहिँ लुकाए। त्यहाँ किन थियो भने त्यहाँ त वैदिक सनातनी र राष्ट्र संस्थाको माग गर्नेहरूलाई सबैलाई मार्नको लागि प्लान सबै थिए, स्वदेशी विदेशीहरूको एउटै योजना थियो, कहिले पनि आन्दोलन उठ्न नदिने गरी सिद्धाउने थियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ गरिएन। अहिले आएर चाहिँ गरियो, उनीहरूको पनि आफ्नो चाहिँ हुँदो रहेछ। हामीलाई शङ्का लागेको विषय के, अहिले लुसिफर भनेर अर्कोलाई आरोप लगाउँछन्, वास्तवमा धर्मनिरपेक्षता लाद्ने विदेशीको पैसा खाएर जसरी धर्मनिरपेक्षता लादियो एकाएक यो देशलाई गुरु राष्ट्रलाई मासियो, मास्न खोज्यो, तिनीहरू लुसिफर हुन्, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ नि जुन किसिमले नेपाल जस्तो सामाजिक अवस्था छ, जुन किसिमको नेपालको आर्थिक अवस्था छ, जुन किसिमको चाहिँ नि विविधता छ, त्यसलाई राष्ट्रिय एकताको प्रतीक रूपमा, त्यसलाई सार्वभौमताको रक्षकको रूपमा यो देशको लागि राजा नभई हुँदैन। त्यो अवस्थालाई पनि मानेनन्, एकाएक हटाए। राजा हटाएपछि 40,000 45,000 राजाले यो देश, छोटे राजाहरूले देशमा मोज मस्ती गरेर जनता लुटेको छ। आज जनतालाई हेर्नुहोस् त, विश्वको करको प्रणाली र नेपालको कर प्रणाली हेर्नुहोस् त। राजाको वक्तव्य नै, महाराजको वक्तव्य नै नबुझे जस्तो लाग्यो रविजीले होइन। रविजीले भनेलाई म रविलाई पनि केही भन्दिनँ, तर के हो चाहिँ के भने निर्वाचन अगाडि सहमति गरेर निर्वाचनमा जाऊ भनेको हो। यो राजाले चुनाव रोक्न भन्यो भनेर जो हल्ला गर्ने मान्छेहरू छ नि, उहाँहरूले कुरा नबुझेको भन्छु म।
पूर्व सैनिक तथा सामाजिक अभियन्ता हेमशङ्कर गिरीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
म त आराम छु, तर देशलाई चाहिँ आराम छैन, गम्भीर छ अवस्था देशको।
त्यस्तो स्थिति छ है। अहिले देश चुनावमय भएको छ होइन? अब चुनाव नहुने भन्ने अझै पनि शङ्का देखिन्छ। अहिले बिहान हामी यो दुई चार ठाउँमा घुम्दा जाँदाखेरि चुनाव अझै पनि चुनाव हुन्छ कि हुँदैन भनेर प्रतिप्रश्न गरिएको स्थिति थियो। के हुन्छ, चुनाव हुन्छ कि हुँदैन?
चुनाव अब 5-6 दिन बाँकी छ, राज्यले पूर्ण तयारी गरिसकेको अवस्था छ। चुनाव नहुने भन्ने सवाल हुँदैन। राष्ट्रको आवश्यकतालाई हेरेर राष्ट्रलाई सही लिकमा ल्याउनको लागि सबै सर्वपक्षीयले महसुस गरेर दलहरू, राजा लगायत जेनजीहरू सबै मिलेर केही यो पहिला समाधान गरेर चुनावमा जाउँ न त, केही कुराहरूलाई राष्ट्रलाई ट्र्याक लाइनमा ल्याउनको लागि भनेर सहमति गरेको खण्डमा अझै पनि चुनाव सर्न सक्छ होइन। एक अघिल्लो दिनसम्म ढ्वाङमा मत नखसुन्जेल त सम्म स्थगित हुन सक्छ, त्यो सामान्य कुरा हो। तर चुनावै नहुने भन्ने चाहिँ हुँदैन, चुनाव त हुनुपर्छ।
अस्ति राजाको अभिव्यक्तिको कुरा आयो त,
राजाको अभिव्यक्ति चुनावै नगर्नु भने होइन नि राजाले।
के भन्ने त राजा?
समस्या चुनावबाट होइन, समस्या मुलुकलाई सही ठाउँमा ल्याउनको लागि नेपालीहरूको मेलमिलापको आवश्यकता छ, राष्ट्रिय अखण्डताको आवश्यकता छ, देशको अस्तित्वको लागि सबै नेपाली मिल्न पर्ने अवस्था छ। चुनाव त वर्षै साल धेरै वर्षदेखि हुँदै आयो, तर चुनावबाट समस्या समाधान भएन। भोलि पनि यही खालको चाहिँ
चुनावबाट समस्या समाधान नहुने भए केबाट हुन्छ त भनेर
सुन्नु होइन, यस्तो सुन्नु
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले भनेका छन्।
होइन, होइन, उहाँले नबुझेर कुरा छैन, राजाको वक्तव्य नै, महाराजको वक्तव्य नै नबुझे जस्तो लाग्यो रविजीले, होइन? रविजीले भनेलाई म रविलाई पनि केही भन्दिनँ, तर के हो चाहिँ के भने निर्वाचन अगाडि सहमति गरेर निर्वाचनमा जाऊ भनेको हो, निर्वाचनै हुनु हुँदैन भनेको होइन। निर्वाचन भनेको एउटा प्रजातन्त्रको मेरुदण्ड हो। प्रजातान्त्रिक व्यवस्था कुनै पनि व्यवस्था सञ्चालनको लागि अहिलेको युगमा निर्वाचनको विकल्प हुने हुँदैन। तर के भने पहिला समस्या समाधान गरेर चुनाव जस्तो भोलि पनि हङ पार्लियामेन्ट होला, भोलि पनि धेरै दल चुनावमा जाला, त्यहाँ के अरे चाहिँ संसदमा छिर्ला, तर सबैको मत ऐक्यता नहोला। फेरि पनि चाहिँ नि त्यस्तै गरी सरकार बनाउने गिराउने भागभन्डामा चल्ने होइन, बाँडीचुडी चाहिँ नि पालो पालो गरेर सरकार चलाउने, तर राष्ट्रको समस्या यथावत हो, राष्ट्रको समस्या यथावत रहने भन्ने कुरा हुन सक्छ।
पहिले राष्ट्रिय सहमति गर्नु पर्यो।
त्यसकारण त्यो अर्थमा भनेको यो राजाले चुनाव रोक्न भन्यो भनेर जो हल्ला गर्ने मान्छेहरू छ नि, उहाँहरूले कुरा नबुझेको भन्छु म।
हजुर, अब चुनावी परिणामको कुरा कस्तो हुन्छ होला त? चुनावी परिणाम अहिले यसो हेर्दाखेरि धेरै
चुनाव अब यो चुनावी प्रक्रिया यदि नेपाली जनताले यदि बुझ्ने हो भने परिणाम भन्दा पनि के हुनुपर्छ भन्छु म भने, परिणाम पनि भनौँला। सबैभन्दा पहिला नेपाली जनता, हामी जनता भनेको देशको सार्वभौमिकताको रक्षा गर्नको लागि होइन, सुन्नु, जनता नागरिक हामी त्यो सार्वभौम नागरिकलाई एउटा यस्तो अधिकार छ, हामीले सही मान्छे चुनेर पठाएर संसदमा पठाएर मुलुकको समस्या समाधान गर्ने होइन।
जनता कि नागरिक?
भोलि मुलुक संविधान संशोधन गर्ने पर्ने विषयहरू छन्, हाम्रो राष्ट्रिय धरोहरहरू सभ्यताहरू जोगाउने पर्ने विषयहरू छन्, राष्ट्रको चाहिँ उत्पादन बढाउनु पर्ने कुराहरू छन्, स्वदेशमा युवाहरूलाई अडाउनु पर्ने विषयहरू छ, भूराजनीतिक चपेटाबाट चिरेर आफ्नो राष्ट्रियतालाई स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय अखण्डतालाई बलियो बनाउनु पर्ने अवस्था छ। त्यो अवस्थामा कस्तो मान्छेहरूलाई चुनाव जितेर पठाउँदा उनीहरूले दूरदृष्टिकोण राखेर एउटा परिपक्व राजनीति गर्न सक्छ, त्यस्तो मान्छेहरू को राष्ट्रवादी लाइनमा छ त्यो मान्छेहरूलाई छानेर पठाउनु पर्ने हुन्छ। जस्तो तपाईँको जनताले अहिले दुई किता छ यहाँ, राष्ट्रवादी किता र जुन राष्ट्रघाती किता, जुन भारतमा विदेशी भूमिमा दिल्लीमा गएर 12 बुँदे गरेर आए त्यो राष्ट्रघाती किता हो।
राष्ट्रघाती किता। अनि राष्ट्रवादी किता चाहिँ को त?
अहिले राष्ट्रवादी किता त मैले विशेष गरी भन्दा राप्रपाले गरिरहेको छ त्यसको नेतृत्व, अरू साना पनि होलान्, साना दल पनि होलान् होइन। त्यसको नेतृत्व राष्ट्रवादी किताको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। होला एक दुईजना व्यक्तिको नियत खराब होला, त्यो बेग्लै हो, तर सिङ्गो पार्टीले लिने नीति के हो त्यसमा त्यो मूल कुरा हो।
अनि राष्ट्रघाती चाहिँ को त? राष्ट्रघाती चाहिँ को त त्यसो भएदेखि?
जसले यो देशलाई तपाईँलाई म एउटा कुरा भन्छु, विश्वमा 97वटा देश इसाई राष्ट्र छ जहाँ 60% इसाई भए पनि त्यो त्यहाँको इसाई राष्ट्र छ, राज्य धर्म नै इसाई छ, जहाँ धर्मनिरपेक्षता छैन 97वटामा। 78वटा राष्ट्रमा मुस्लिम राष्ट्र छ। अझ भन्छु त्यो इसाई राष्ट्रको 97वटा इसाई राष्ट्रको नेतृत्व कसले गर्छ, अभिभावकत्व कसले गर्छ? बेलायतको महारानीले गर्नुहुन्छ है, त्यसपछि बेलायतको मौसुफले गर्नुहुन्छ भनौँ न। अब त्यस्तै 78वटा मुस्लिम राष्ट्र छ जहाँ चाहिँ त्यहाँ धर्मनिरपेक्षता छैन, त्यहाँ चाहिँ त्यसको अभिभावकत्व कसले गर्छ त भन्दा कतारको मौसुफले गर्नुहुन्छ, कतारको सुल्तानले गर्छन्। त्यस्तै 14वटा राष्ट्र तपाईँको के छ त, बुद्ध राष्ट्र छ। त्यो बुद्ध राष्ट्रको 14वटा राष्ट्रको अभिभावकत्व कसले गर्छ? जापान र भियतनामले गर्छ हो। अनि जापान र भियतनामले गर्छ। त्यस्तो अवस्थामा अनि यो विश्वभरको 30% वैदिक सनातनी हिन्दू सनातनहरूको 30% नागरिकहरू मूल थलो नेपाल, आध्यात्मिक केन्द्र, गुरु राष्ट्र, यस्तो राष्ट्रमा धर्मनिरपेक्षता निम्ताएर हाम्रो वैदिक सनातनी धर्म, के अरे चाहिँ नि गोरखनाथ परम्परा, हाम्रो बुद्ध परम्परा र हाम्रो किराँत परम्परा, मुन्नुम परम्परा, त्यो सबै सकेर बिस्तारै राष्ट्रलाई इसाईकरण गर्नलाई जसले धर्मनिरपेक्षता ल्यायो त्यो राष्ट्रघाती कित्ता हो। सभ्यता भनेको राष्ट्रियताभित्र पर्छ। राष्ट्रियता भनेको केवल एउटा कुरा मात्रै हुँदैन, राष्ट्रियताभित्र थुप्रै कुराहरू हुन्छन्। आफ्नो कृषि उत्पादन, आफ्नो आत्मनिर्भरताको कुरो पनि राष्ट्रियता हुन्छ। उद्योगबाट उत्पादन गरेर विदेशमा सामान पठाउनु त्यो राष्ट्रियताको विषय हुन्छ। आफ्नो धर्म संस्कृति जीवन शैली नागरिकको परिचय हो त्यो, त्यसै त्यो पनि राष्ट्रियता हो। त्यो मास्ने गरी जुन किसिमले यिनीहरू धर्मनिरपेक्षता लादे त्यो राष्ट्रघात, त्यो विदेशी कित्ता हो। र त्यसले नै राष्ट्रघाती कित्ता तिनीहरूले नै भूराजनीतिक चपेटा नेपालमा निम्ताएको छ।
राष्ट्रघातीको किताहरू
अहिले लुसिफर भनेर अर्कोलाई आरोप लगाउँछन्, वास्तवमा धर्मनिरपेक्षता लाद्ने विदेशीको पैसा खाएर जसरी धर्मनिरपेक्षता लादियो एकाएक यो देशलाई गुरु राष्ट्रलाई मासियो, मास्न खोज्यो, तिनीहरू लुसिफर हुन्, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ जुन किसिमले नेपाल जस्तो सामाजिक अवस्था छ, जुन किसिमको नेपालको आर्थिक अवस्था छ, जुन किसिमको चाहिँ नि विविधता छ, त्यसलाई राष्ट्रिय एकताको प्रतीक रूपमा, त्यसलाई सार्वभौमताको रक्षकको रूपमा यो देशको लागि राजा नभई हुँदैन। त्यो अवस्थालाई पनि मानेनन्, एकाएक हटाए। राजा हटाएपछि 40,000 45,000 राजाले यो देश, छोटे राजाहरूले देशमा मोज मस्ती गरेर जनता लुटेको छ। आज जनतालाई हेर्नुहोस् त, विश्वको करको प्रणाली र नेपालको कर प्रणाली हेर्नुहोस् त, आज चाहिँ अंश बन्डा गर्दा बाबुआमाको अंश लिँदा जनतालाई कर लगाइएको छ, करमाथि कर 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 गरेर यो भद्दा व्यवस्था धानिरहेको छ। अझै पनि जबरजस्ती गर्छन् भने तिनीहरू राष्ट्रघाती हुन्। ल यतिमा भने
हजुर, अब चुनावी परिणाम कस्तो होला त?
चुनावी परिणाम त्यही त, राष्ट्रमा अब जनताले बुझेर र धर्म जोगाउने हो भने पहेँलो टिका लगाउने, ठाडा टिका लगाउने, लुगा लगाउने अनि नाच्ने गाउने मन्दिर धाउने, तर म चाहिँ त्यही धर्म मास्ने धर्मनिरपेक्षतावादीलाई मत दियो भने त्यो नराम्रो हुन्छ।
आउने।
त्यसकारण यो पटक जनताले मत बदल्नुपर्छ। मत बदलेर होइन समानुपातिकमै भए पनि अब त्यो प्रत्यक्षमा जित्ने उम्मेदवार छैन भने, बेग्लै कुरो छैन भने अरूलाई आफ्नो राम्रो मान्छे छानेर दिँदा हुन्छ। मैले यो पार्टी ऊ पार्टी भनिनँ, तर 35 वर्षसम्म जुन गन्तव्यहीन राजनीति चलाइरहेको, 35 वर्षसम्म यो मुलुकलाई यस्तो खालमा हालेको, कृषियोग्य भूमि सबै मासेको, सभ्यता संस्कृति मासेका, नदीनाला बेचेका, उद्योग धन्दा बेचेका, ओ मच्छरसम्म खारेज गर्न लागि परेका नेपाली वर्ण लिपिबाट त्यस्ता राष्ट्रघातीहरूलाई सरकारी जमिन बेचेर सबै व्यक्तिको नाममा लगेका, त्यस्ता दर्जनौँ देशहित विपरीतको अन्तर्राष्ट्रियसँग गरेका सन्धि सम्झौता गरेका त्यस्ता स्वार्थी तत्त्व, त्यस्तो देशघातीहरूलाई मत दिनु हुँदैन। सकेसम्म सकिँदैन भने राम्रो खालको उम्मेदवार छानेर दिँदा हुन्छ। तर एक भोट समानुपातिकमा भए पनि त्यो राष्ट्र धर्म जोगाउने, जुन वैदिक सनातनी धर्म जोगाउँछु भन्छ, बुद्ध धर्म जोगाउँछु भन्छ, क्रिस्चियन धर्मलाई पनि अपमान गर्दिन, तर धर्मान्तर गरेर यो राष्ट्रलाई चाहिँ नि राष्ट्रको सभ्यता मास्न पाइँदैन भन्छ, जसले किराँतको सम्मान गर्छ, जसले सबै सनातन भनेपछि सबै त्यसलाई सम्मान गर्छ, त्यो दललाई समानुपातिकमा भने दिनुपर्ने चाहिँ मैले देख्छु। जनतालाई मैले भन्ने त्यति हो।
हजुर, अब हिजो मात्रै बीबीसीले एउटा भिडियो रिपोर्ट सार्वजनिक गरेको छ, यसमा तपाईँको धारणा के छ?
त्यो अब मैले यो चाहिँ खासै त्यस्तो अनौठो मानेको छैन, तर म बीबीसीलाई के भन्न चाहन्छु भने यदि निष्पक्ष आम सञ्चार होइन, विश्वभरको एउटा निष्पक्ष आम सञ्चार यदि बीबीसी हो भने उहाँहरूले चैत 15 को त्यति बेला चैत 15 को त्यो डकुमेन्ट्री ल्याइदिएको भए भदौ 23 को घटना घट्दैन थियो, त्यो त्यस्तो वातावरण बन्दैन थियो।
चैत 15 भने 3 गुणेको।
तिन कुने चैत 15 को तिन कुने घटनाको त्यसै गरी डकुमेन्ट जस्ता जस्तै डकुमेन्ट्री ल्याइदिएको भए अहिले विवादमा पर्दैन थिए, पहिले पनि ल्याएको थियो नि भन्ने हुन्थ्यो के। तर त्यो चाहिँ लुकाए। त्यहाँ किन थियो भने त्यहाँ त वैदिक सनातनी र राष्ट्र संस्थाको माग गर्नेहरूलाई सबैलाई मार्नको लागि प्लान सबै थिए, स्वदेशी विदेशीहरूको एउटै योजना थियो, कहिले पनि आन्दोलन उठ्न नदिने गरी सिद्धाउने थियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ गरिएन। अहिले आएर चाहिँ गरियो, उनीहरूको पनि आफ्नो चाहिँ हुँदो रहेछ। हामीलाई शङ्का लागेको विषय के हुन त यो चाहिँ नि आयोगले जुन रिपोर्ट दिनलाई जनता सार्वजनिक गर्नलाई, प्रतिवेदन सार्वजनिक गर्नलाई ढिला गरेर पनि हुन सक्ला, अथवा केही मिडिया ट्रायल पनि हुनसक्छ। यसका सबै कुरो पाटाहरू छन्, त्यसमा सबै हेर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि आयोगको प्रतिवेदन ढिला गरेको हुनाले पनि बीबीसीले त्यो गरे हुनसक्छ। अर्कोतर्फ अब जुन 23 गते जुन किसिमले त्यो नाबालक जुन जेनजी भाइ बहिनीहरू मारिए, उहाँको जुन किसिमको दर्दनाक उ थियो त्यसलाई एकचोटि नेपाली जनतालाई सम्झाइदिन खोज्या पनि हुनसक्छ होइन। धेरै एङ्गलबाट हेर्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ बीबीसी न्युजलाई म यति भन्न चाहन्छु, फेरि भए पनि आजै भोलि भए पनि तपाईँहरूले चाहिँ नि तिन कुने घटनाको जस्ताको जस्तै त्यस्तै खालको डकुमेन्ट्री ल्याइदिनुहोस्।
झापा 5 को चुनावलाई चाहिँ एकदम महत्त्वपूर्ण रूपले हेरिएको छ। यतिखेर चाहिँ झापा 5मा नेकपा एमालेको तर्फबाट के प्रधानमन्त्री केपी ओली र उता बालेन शाहको चाहिँ भिडन्त पर्दैछ।
बुझेँ के बोले बालेन, बुझेँ
अब यसमा आउने नतिजा कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो नतिजा अब त्यहाँ होइन, म काभ्रेको सुन्नुहोस् न, म काभ्रेको जन नागरिक होइन।
अब भन्दाखेरि कसैले त्यहाँ बालेनलाई लड्न पठाइएको भन्छ होइन, तपाईँले भए पनि त्यहाँको
मैले अब बुझ्दाखेरि अब त्यहाँको जनताको कुरा हो, अन्तिम दिन के छ अहिले कतिपय मान्छे दुवै तर्फबाट त्रासमा, आसमा होइन, विविध कारणले प्रलोभनमा,
कि दुइटै नआएर अर्को तेस्रो पक्ष आउने हो?
सुन्नु न, प्रलोभनमा परेर नखुल्या पनि हुनसक्छ होइन। जनता जनार्दनले गर्ने निर्णय हो, जे गर्छन् राम्रो गर्छन् होइन। तर म एउटा कुरो चाहिँ के भन्छु भने,
राम्रो गरे नि गर्छ, नराम्रो पनि गर्छन्,
मैले के चाहिँ भन्छु भने केपी ओलीजीले म सच्चिन्छु, म प्रतिशोध लिन्न, विगतमा मेरो कमजोरी थुप्रै रह्यो, म चाहिँ हिजोको जम्मै चिज म प्रतिशोध चाहदिनँ, रवि बालेनहरूमाथि कसैमाथि पनि, सामाजिक अभियन्ताहरूमाथि, राजावादीहरूमाथि कुनै पनि मेरो विगतका टिप्पणी तिता मिठा सबै म त्याग्छु। म चाहिँ अहिलेको पटक अबदेखि म यस्तो गर्दिनँ भन्यो भने चाहिँ केपी ओलीले जित्लान्, नत्र केपी ओली जित्दैन।
नत्र केपी ओलीको
आफ्नै वचनले गर्दा फसेको
पराजय हुन्छ। हजुर हजुर। अब यो पूर्व प्रधान सेनापतिहरूको भारत गएको भनेर अहिले एउटा हल्ला आइरहेको छ तातिर
बजार ताते गाउँ देश। ए सुन्नुहोस्, यो हाम्रो देश अहिले हामी यस्तो अवस्थामा पुग्यौँ, यो म त एकदम चिन्ता लाग्दो चुनाव भने किन पोहोर पनि यही फागुनमा परेको थियो होला होइन।
चुनावको बेलामा होइन? हो
चाहिँ नि पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालज्यूसहित 5 जना जानुभएको थियो, पोहोर पनि जानुभएको थियो नि।
हो
त्यहाँ चाहिँ हाम्रो पूर्व सेनापतिहरू भनेको उहाँहरूको पनि मानार्थ पूर्व सेनापति हो। 12 वर्ष इन्डियाको, हाम्रो पनि उहाँ इन्डियाको चिफ साहब पनि हाम्रो मानार्थ प्रधान सेनापति हो।
इन्डियाको हो।
अनि हाम्रो चाहिँ एउटा कार्यक्रमहरू हुन्छन्, सेना सम्बन्धी केही कार्यक्रम होला, के कुनै दिवस होला, बोलाउने चाहिँ सरसल्लाह गर्ने, अनि त्यसपछि त्यो सैनिक पुनर्ताजगी भन्छ के, फेरि भेट्ने एक किसिमको चाहिँ नि सैनिक कुटनीतिक सम्बन्धलाई थप सौहार्दता त्यसलाई बनाउनुको लागि त्यो जमघट त्यो भइरहन्छ। जस्तो यहाँ नेपालमा पनि बेसिक एउटै बेसिकका प्रहरीका होस् अथवा सेनाको उच्च तहको व्यक्तिहरू बेसिक भेट गर्छन् नि, अरू जम्मै निका दर्जाका होइन, त्यस्तो हो। त्यहाँ पनि चाहिँ नि एक किसिमको ग्यादरिङ हो। त्यहाँ कुनै किसिमको अहिले ए के के हल्ला भयो, चुनावको बेलामा गयो, के के उल्टाउनु, त्यो जम्मै वाह्य फजुल कुरा हो। जनताले यस्तो भ्रमको पछाडि लाग्नु हुँदैन।
हजुर।
यो भ्रमपूर्ण कुरा हो, यो नियमित कुरा हो, यो अनौठो विषय नै होइन। यो चलिरहन्छ, फेरि अर्को साल पनि जान्छन्। यसको यस्तो हल्लाको सेनापतिहरू गयो भनेर चुनावको बेलामा गयो, के के नै गर्न लाग्यो भन्ने त्यसको कुनै तुक छैन।
अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब हुनेवाला प्रधानमन्त्री भनेर अगाडि सारिएको बालेन शाह को बारेमा विभिन्न टिका टिप्पणीहरू पनि आइरहेका छन्। अब उहाँले जुन क्षेत्र नम्बर 4 मा हामी त्यहाँको पनि रिपोर्टिङमा थियौँ, क्षेत्र नम्बर 4 मा के भन्छन् भने जनताहरूले अब खोला उधिन्नेहरू प्रधानमन्त्री हुनको लागि भनेर गइसके, अहिले हामी यहाँ यो चाहिँ खोलाको गन्ध जस्ताको तस्तै छ, अब खोला गनाएर बसी टिक्नु छैन भनेर भन्छन् क्षेत्र नम्बर 4 का त्यहाँ खोलाको छेउछाउका जुन घरहरू छन् त्यहाँ त्यसो भन्छन्। के भन्नुहुन्छ?
त्यो गलत कुरा हो। त्यो कसैले त्यो अब कसैले सिकाइएको विषयमा भने होलान्, तर काठमाडौँको दुर्गन्ध बालेन चाहिँ मेयर भएपछि हटाएको छैन, तपाईँ आफै महसुस गर्नु न।
हट्या छ
यहाँ यहीँ भृकुटी मण्डपमा यहीँबाट हिँड्न सकिँदैन थियो, थुपार्या हुन्थ्यो।
होइन? त्यहाँ सफा छ, त्यहाँ चाहिँ मैले भन्नु खोजेको, मैले त्यहाँको कुरो गर्दैछु।
होइन होइन होइन, सुन्नु, त्यहाँको जहाँको कुरा नि, खोलाको चाहिँ एउटा ल्याउन खोजेको थियो नि त। जसरी अहिले किन ल म 42-43 सालतिरसम्म, 47-48 सालसम्म काठमाडौँको खोलाहरू, विष्णुमतीको खोलामा लुगा धुन हुन्थ्यो, त्यहाँ गौरीघाटमा लुगा धुन हुन्थ्यो, नुहाउनु हुन्थ्यो, हो बागमतीमा नुहाउनु हुन्थ्यो, मनाराको खोला चाहिँ पुरा पौडी खेल्न हुन्थ्यो।
तपाईँले हेर्नु भएको छ त्यहाँको खोला?
अहिले त्यो सम्भव छ? धोबी खोला अहिलेसम्म, धोबी खोलाको माथि त्यो हाँडीगाउँ आसपासकोमा सबै त्यहाँ चाहिँ नि लुगा धुन्थे अहिले होइन। अहिले त्यो सम्भव छ? कसले गर्दाखेरि भएको त्यो? त्यसको योजना चाहिँदैन? त्यो बिगार्ने को? यो 35 वर्ष शासन गर्नेहरूले होइन, भद्रगोल गरेर होइन। बालेनले त बिगारे होइन, उसले त आएर चाहिँ खोला जोगाउँ, हिटीहरू खोजी खोजी बनाऊ, पुरानो चाहिँ नि धाराहरू चाहिँ नि सरकारी धाराहरू, सार्वजनिक धाराहरू, हिटीहरू, त्यो ऐतिहासिक धरोहर हो, त्यो पुरातात्विक चिज हो, त्यसको उत्खनन गरौँ भनेको छ। अब अरू सरसफाइ कति छन् हेरौँ होइन। उपत्यकामा विदेशीको स्कुल नामको स्कुल राख्न हटाउन लगाए, फल्चाहरू बनाए सडक ठाउँ ठाउँमा होइन, त्यो हेर्नु पर्यो, त्यो बुझ्नु पर्यो नि। जस्तो चाहिँ नि काठमाडौँको अब स्थानीय ऐतिहासिक चाहिँ नि जात्रा, राष्ट्रिय पर्वहरू, संस्कृतिहरूलाई काठमाडौँ महानगरपालिकाले समिति लिएर बजेट समेत दिने काम गर्यो होइन। त्यो चाहिँ धार्मिक संस्कार परम्पराको कुराहरू त कुमारीलाई, कुमारी घरको ऊ हेरौँ होइन, सुन्नु
यत्रो धेरै काम गरेका बालेन शाह काठमाडौँबाट चुनाव नलडेर झापा चाहिँ किन गयो त त्यसो भए?
त्यो उनीहरूको के होला, युगो होला, युगो हो। जुन किसिमले मेयर चलाउन दिएनन् नि, एउटा कोठामा एउटा बिरालोलाई थुनेर चाहिँ नि कुट्न खोजिन्छ नि, त्यसपछि बिरालोले के गर्छ, त्यही अवस्था हो त्यहाँ गएको कारण त्यति हो।
ए यो हो।
एउटा मेयर, एउटा चाहिँ नि कार्यकारी अधिकृत माग्दाखेरि जुन किसिमको व्यवहार गरियो, जुन किसिमले वडा अध्यक्षहरूलाई विकासको काममा अवरोध गरियो, जुन किसिमले चाहिँ नि फोहोरको राजनीति गरियो उहाँ चाहिँ नि उसमा बञ्चरे डाँडामा, ती जम्मै कुराहरूले गर्दाखेरि त्यो बालेन एउटालाई चाहिँ नि कोठामा जुन किसिमले याक्न खोज्यो अनि च्यालेन्जको रूपमा गएको हो, त्यति हो, केही पनि होइन।
काठमाडौँ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।